जतिसुकै भिडियोहरु हेरे पनि, जतिसुकै ट्रेनिङमा गए पनि, जतिसुकै बुक्सहरू पढे पनि तपाई तबसम्म सफल बन्न सक्नुहुन्न जबसम्म तपाई कोसिस गर्नुहुन्न, जबसम्म तपाई कामको थालनी गर्नुहुन्न। र तपाई सफल हुन चाहनुहुन्छ भने पहिला तपाईले कपीमा लेख्नुहोस् कि तपाई के के कुराहरू पाउन चाहनुहुन्छ, तपाईले के चिजले सफलता मानिरहनु भएको छ, तपाई कहाँ पुग्न चाहनुहुन्छ, त्यो क्लियरली लेख्नुहोस्। गोल सेटिङ गरिसक्नुभयो भने set the goals. Goal set गरिसकेपछि तपाईले के गर्नु, त्यसमा फोकस गर्नुहोस्। त्यसमा फोकस गरिसकेपछि कन्टिन्युसली काम गर्दै जानुहोस्, काम गर्दै जानुहोस्, काम गर्दै जानुहोस्, काम गर्दै जानुहोस्, ठक्कर लाग्दै जान्छ, उठ्दै जानुहोस्, अनि तपाई सफल बन्नुहुनेछ, हैन? योभन्दा अर्को सूत्रै छैन। तपाई जतिसुकै भिडियो हेरे पनि केही सूत्रै छैन। काममा सफल हुने एउटा मात्र विधि भनेको set the goals, focus and continuity, set the goals, focus and continuity, set the goals, focus and continuity. योभन्दा अर्को विकल्प छैन। सफल त्यही व्यक्ति हुन्छ जसले कोसिस र कामको थालनी गर्दै जान्छ, हैन? मानौ तपाईलाई कुनै ठाउँमा पुग्नु छ भने पहिले तपाईले के गर्नुहुन्छ, त्यो ठाउँको गाडी बुक गर्नुहुन्छ कि केमा जानुहुन्छ, त्यो बुक गर्नुहोस्, त्यसमा चढ्नुहोस्, अनि बल्ल पो तपाईँ पुग्नुहुन्छ त, हैन? सोचिरहनु भएको छ भने तपाईँ कहीँ पुग्नुहुन्न। त्यसकारण set the goals, focus, continuity, set the goals, focus, continuity, यो नै के हो, सफल हुने एउटा मात्र विधि हो। र यसमा जसले काम गर्दै जान्छ, ठक्कर खाँदै जान्छ, जो उठ्दै जान्छ, त्यही नै सफल हुने हो। Thank you so much everyone, keep shining.